हेलो नमस्ते साथीहरू सबैजनालाई। ल हेर्नुहोस्, आज पनि म लेकमा आइपुगेको छु झ्याप्प लाएर न्युरो टिप्न के अलैँची बारीमा। अलैँची पनि अलैँची बगैँचा यस्तै हो है, उता अलैँची हो, फाड्न बाँकी छ। म चाहिँ यहाँ चाहिँ यसो यहाँसम्म दाइसँग घुम्न आएको कि, अनि लेकको यो अर्ग्यानिक न्युरोहरू पनि टिपाउँ भनेर नि त होइन। न्युरो तपाईँले देखिसक्नु भयो होला मेरो पछाडि। ए यस्तो खालको पाइन्छ कि आजभोलि त, यस्तो खालको, ए यस्तो के यो खालको पाइन्छ है। ल हेर्नुहोस्, तपाईँहरूलाई पनि मनपर्छ भने भन्नुहोस्, दुई चारवटा बाँडेर खानु ठुलो कुरो होइन है। ल यो चाहिँ अलैँची हो, छ अलैँची अलिअलि रहेछ है। ए यही हो, यो भदौरे न्युरी भन्छ यसलाई। ल ए यो सबै न्युरोको बगैँचा है। ल हेर्नु, अब त मेरो हात भरिहाल्यो नि। ल न्युरो न्युरो मेरो हातमा बसेन यार, अटेन हौ अटेन। ल साथीहरू, अब म निक्लिन्छु, धेरै नै भइसक्यो कि न्युरो झोलामा छ, यता दाइको झोलामा नि यता सबैलाई साथीहरूलाई एक छाक दिन पाएपछि भइहाल्यो नि त होइन। अब बेच्नलाई होइन के होइन। यो चाहिँ भदौरे न्युरो भन्छ, यो लेकाली है, फेरि नेपाली बेसीतिर पाउने। हेलो नमस्ते साथीहरू सबैजनालाई। ल हेर्नुहोस्, आज पनि म लेकमा आइपुगेको छु झ्याप्प लाएर न्युरो टिप्न के अलैँची बारीमा। अलैँची पनि अलैँची बगैँचा यस्तै हो है, उता अलैँची हो, फाड्न बाँकी छ। म चाहिँ यहाँ चाहिँ यसो यहाँसम्म दाइसँग घुम्न आएको कि, अनि लेकको यो अर्ग्यानिक न्युरोहरू पनि टिपाउँ भनेर नि त होइन। न्युरो तपाईँले देखिसक्नु भयो होला मेरो पछाडि। ए यस्तो खालको पाइन्छ कि आजभोलि त, यस्तो खालको, ए यस्तो के यो खालको पाइन्छ है। ल हेर्नुहोस्, तपाईँहरूलाई पनि मनपर्छ भने भन्नुहोस्, दुई चारवटा बाँडेर खानु ठुलो कुरो होइन है। ल यो चाहिँ अलैँची हो, यो चाहिँ ठ्याक्कै यो भदौको अन्तिमतिर टिप्ने बेला हुन्छ, तर यसमा चाहिँ अझै पनि बाँकी छ कि साथीहरू। के बाँकी छ भन्दा सफा गर्न बाँकी छ, भोलि पर्सितिर दाइले गर्नुहुन्छ कि। अलैँची चाहिँ यस्तो हुन्छ जरामै, ल हेर्नुहोस् त, छ अलैँची अलिअलि रहेछ है। ए साथीहरू, अब न्युरो त यो भइहाल्यो होइन। हेर्नु है, यो अलैँची यस्तोमा हुन्छ नि त अलैँची। ए यो अलैँची हो कि, यो टिप्ने बेला अब भदौको अन्तिममा हुन्छ। सफा गर्नुपर्ने छ, ए बढी हो, सफा चाहिँ गर्नुपर्ने छ साथीहरू। फले नफलेको होइन। यही हो अलैँची। ल तपाईँहरूलाई यो चाहिँ ट्याक्कै दसैँमा तपाईँहरूलाई सबैलाई अलिकति सानो डिब्बा भरिने गरी मसला हुने गरी चाहिँ मैले दिन्छु साथीहरूलाई, धेरै जसोलाई। ल हेर्नुहोस्, छ अलैँची अलिअलि। म चाहिँ अलैँचीको बगान बगानै माथि निक्लिँदैछु साथीहरू न्युरो टिप्नलाई। म फर्किहाल्छु कि अब। आइ छ यी फल एउटा निकालेर देखाउनु हुन्थ्यो साथीहरू है, किन फाल्ने खेरा भनेर हो तपाईँहरूलाई। ए अब यो घाँसै आउँछ फेरि, भयो भयो। यो सबै अलैँची बगान हाम्रो है। ए यो अलैँची हो सबै, यो बगानै अलैँची है। छ सबै बोर्डमा छ अलैँची कि। ल हेर्नुहोस् त, यही हो अलैँची। सफा गर्न बाँकी छ, सफा गरिदियो भने अब यो फल बसिसक्यो, अब किराले नखाओस् मुसाले नखाओस् भनेर मात्रै हो कि। अलैँची यही हो। अलैँची यानि कि कस्तो हुन्छ अरे, हो कि सुकमेल, कि सुकमेल, सुकमेल यस्तै हुन्छ। ए साथीहरू, न्युरो हो कि यो न्युरो, यो भदौरे न्युरो भन्छ यसलाई। ल।
टाइम यतिखेर 2 बजेर 19 मिनट भइसकेको छ।
यत्रो ठुल्ठुलो हो।
यो सबै न्युरोको बगैँचा यस्तोमा पाइन्छ। दुःख चाहिँ दुःख छ साथीहरू, तर यही टिप्न भनेर मात्रै आउनु चाहिँ होइन, तर यसो पाइ परेको बेलामा अलैँची हेर्न आउने बेलामा।
हुन्छ।
ओह, हेर्नु तपाईँहरूलाई म देखाइदिन्छु, त्यहाँ राम्रो छ। हेर्नु त, उता हेर्नु त, यहीँ भन्दैछ
यहाँ त आमा बगैँचा यहीँ पर्छ त झोला त खान्छ त। बगैँचा यहाँ त।
साथीहरू।
होइन,
हेर्नु त, सबै अलैँची हो। ए अलैँची रहेछ, न्युरो।
न्युरो अलैँची बारीमा न्युरो
ल हेर्नु, अलैँची बारीमा हो यो।
झोला यही भएर नि
ल ल हेर्नु, अब त मेरो हात भरिहाल्यो नि।
सबै हो।
ल
यहाँ है झोलामा
न्युरो न्युरो मेरो हातमा बसेन यार, अटेन हौ अटेन छ जति पनि। ए यो पनि हो, यो चाहिँ हुर्किँदै गरेको हो साथीहरू।
छोड्नु त भयो नि, लानु पऱ्यो आउने बेलामा।
ए अलैँची सानो छ यहाँ, अलैँची हो यो, अलैँचीको बोट भनौँ न है साथीहरू। ए यहीँ रहेछ त,
पोहोर रोपेको पोहोर हो कि।
हातमै पो आँटेन हौ। ए आधा मिनट टिप्दै अब हातमा आँट्दैन साथीहरू। अब तपाईँहरूलाई के भन्नु होइन, लेखमा सबै कुरो पाइन्छ, दुःख पनि छ। ए टिपिसके चाहिँ यस्तो हुन्छ ठुटो। यो सबै न्युरोको बगैँचै छ यहाँ। ओ उता अलैँची पनि देखिराख्नु भयो तपाईँहरूले। हो तल देख्न सक्नुहुन्छ, ऊ तल पनि हो अलैँचीको चाहिँ बगानै हो। ल यता पनि अलैँची, ल यता पनि अलैँची छ होइन, यो अलैँची। अनि ल तल नि यो तलको बगैँचा नि अलैँची हो। ट्रक्क लाएर पानी पर्छ भनेर मैले यस्तो टोपी ओढेर आएको छु त, हेर्नु। र ए अलैँचीभित्रै फेरि ल हेर्नु न, फेरि सुरु भइहाल्यो नि साथीहरू, कति देखाउने है, सुरु भइहाल्यो नि अब। ऊ हेर्नुहोस् त, ल हेर्नुहोस् त, अहिले मेरो आइफोन भइदिए भए कति राम्रो देखिन्थ्यो। ल हेर्नुहोस् त, 2 मिनट अब 30 सेकेन्डमै भरिहाल्छ मेरो हात अब फेरि। ल हेर्नुहोस्, ऊ त्यहाँ हेर्नुहोस्, भनौँ कि यो चाहिँ हामी चाहिँ सधैँ खाइरहन्छौँ साथीहरू। अनि मलाई मात्र नभइकन तपाईँहरूलाई को कोलाई चाहिन्छ मैले सबैलाई एक एक छाक चाहिँ दिन सक्छु, किनभने यो बजारमा किनेर खाएको चाहिँ अब कहिलेको कहिलेको होइन। यो चाहिँ मैले ल मलाई पनि चाहियो साथी भन्ने बित्तिकै मेरो साथीहरूलाई मैले भरे यमसरलाई अलिकति दिनै पर्यो। भोटेवटा सिउँडी बारमा भेट हुन्छ, अनि साथीहरू भेट हुन्छ भोटेवटातिर, अलिअलि दिनै पर्यो। यो किन भन्दाखेरिमा त्यहीँ पाउने औषध, त्यहीँ पाउने तरकारी चाहिँ मैले किन दिनु पर्यो र साथीहरू होइन, तर त्यहाँ नपाउने कुराहरू चाहिँ मैले बाँडेर खानुपर्छ कि। ल के हो, अलैँची बारीको भित्र बगैँचा नै न्युरोको हो कि हो। ल हेर्नु ए यहीँतिर अब भरिहाल्यो, यसलाई भुइँमा राख्छु एकछिन।
ए बगैँचा पानी अन्त।
ल बाबु तिमी भुइँमा जाऊ होइन, म अरूलाई पनि पालो दिनु पऱ्यो, नत्र यिनीहरू रिसाउँछन् मसँग। ल ल ओइ बिग्रेछ यार यिनीहरू त यार, यो चाहिँ पानी धेरै भएर बिग्रेको। हजुर ए केही कुराहरूले टोकेर अथवा बिग्रेको कि यिनीहरू चाहिँ, यो त नटिपाउँ होला, त्यति बिग्रेको चाहिँ छैन, तर यहाँ राम्रो पाउने ठाउँमा नराम्रो किन टिप्ने भन्ने कुरो हो कि। ए टिप्ने हो नि त। ल यो चाहिँ पहिला सबै मरेको थियो यो अलैँची, फेरि पछि रोपेको यिनीहरू चाहिँ। ल साथीहरू, अब म निक्लिन्छु, धेरै नै भइसक्यो कि न्युरो झोलामा छ, यता दाइको झोलामा नि यता सबैलाई साथीहरूलाई एक छाक दिन पाएपछि भइहाल्यो नि त होइन। अब बेच्नलाई होइन के होइन। यो चाहिँ भदौरे न्युरो भन्छ, यो लेकाली है, फेरि नेपाली बेसीतिर पाउने न्युरी होइन। यो न्युरो चाहिँ लेकाली न्युरो है साथीहरू। तपाईँहरू सबैलाई चाहिँ देखाउनलाई भए पनि म यहाँनिर आएको। ल ओके, ए अघि फाटेको बाटोहरू हो नि त यो। ए हेर्नु यसरी फाटेको, अघि आउने बाटो दर्रै छ अब त। ल हेर्नु यो कस्तो थियो बाटो अघि, अहिले यस्तो छ बाटो। ए न्युरो त यहाँ राखिरहेको रहेछ त, मैले त अघि टिपेर धन्न बिर्सेको। ल ओके, ल दाइले पनि ल्याउनु भएको छ। ल यता चाहिँ अघि फाटेको बाटो हो कि यो। झोलामा टन्नै छ, झोलामा नाटेर यहाँ हातमा पनि छ। ए हातमा पनि छ, यहाँ पनि राखेको छु।
पछाडि
कता हो
ओहो, तिम्रो पछाडि
त्यो जराको ठोटो त नटिपे पनि हुन्छ र,
टिप्ने हो।
टिप्ने र मैले कहाँ पनि राखेको जस्तो लाग्थ्यो हौ,
गज्ज गज्ज टिप्ने। पछाडि कहाँ राख्यो भनेर देखिरहेको
कता राखेको थिएँ अब भुलिहालेँ नि। ल साथीहरू, ए अलैँची त यहाँतिर पनि छ, यो सबै अलैँची बगान हो साथीहरू होइन। अब यो लेक घुम्न आउने बेलामा तपाईँहरूलाई अहिले लेकमा यो झाडी कस्तो भयो त भनेर देखाउनलाई मात्रै मैले यो मोबाइल निकालिराखेको कि होइन। सबैले अमर मोक्तान 10 युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। यो तपाईँहरूको अपार मायाले गर्दा नै मेरो निकै 1500-1600 सब्सक्राइबर पनि पुगिसकेको छ। यो भिडियो कन्टिन्यू नगरेर मात्रै हो, कन्टिन्यू पनि गरेको छैन मैले। कहिले कहिले यसो तपाईँहरूलाई देखाउने कोसिस मात्रै गर्छु लेख आउने बेलामा। त्यसमा चाहिँ तपाईँहरूले अवश्य पनि सब्सक्राइब कमेन्ट गर्न भने नभुल्नुहोला। ए यहाँतिर अघि तर साथीहरू तपाईँलाई थाहा छ, यहाँतिर त भालु हिँड्छ नि भालु। लेकमा तपाईँहरूले यो भालुले मान्छेलाई चाहिँ चिथार्दैछ, खोपार्दैछ, भालुले मान्छेलाई मार्दैछ भन्ने खालको जुन समाचारहरू तपाईँहरूले सुन्नुभएको छ नि, त्यो चाहिँ यस्तोमा ओडारमा सुनसानसँग गइरहेको बेलामा भालु सुतिराखेको छ भने चाहिँ झ्याप्पै उसलाई अलिकति असुरक्षित महसुस हुने बित्तिकै उसले अट्याक गर्ने हो कि, नत्र भए त हामीसँग डराउने नै हो भालु। तर यहाँबाट हेर्नु
भालुको पाइला यस्तो ठुलो हो यहाँ।
यहाँबाट हिँड्ने अघि नै हामीभन्दा नि अगाडि अगाडि गइसकेको छ कि अघि नै पनि। ए लाउनु यो
अहिले न्युरो होला झोलामा परम
यहाँ पनि लाउनु,
है
लाउनु त समाउनु त।
त्यही छोड्नु पर्छ
ल यहाँ यो भरे यो पनि छ कि साथीहरू, भोरी छ।
धन्नै परेन कि अलिक ठुल्ठुलो यत्रो
ए ठुलो झोला, यो चाहिँ अचार खान मात्रै ठिक हुन्छ।
कहाँ अचार खाने हो र? यही हो नि यो
मलाई त यो हुर्केको मिठो लाग्छ कि, पात पात भएको।
सबैजना बाँडीचुडी खाने चिज हो नि त। अनि कहाँ हुर्केको मात्रै नि कहाँ पाउँछ?
ल
दे पऱ्यो
हाल्नु हाल्नु ट्याक्क मिलाएर राख्नुहोस् त त्यहाँ। ए साथीहरू अघि फाट्दा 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 फाट्दै आएको बाटो चाहिँ यो।
अलि लामो
ल साथीहरू यो सिस्नु है काँडा, ल यस्तो काँडा यो फाटेर गयो कि अघि 3 घन्टा लाग्यो बाटो फाट्नलाई मात्रै, किनकि अलैँची बारी पुग्नै पर्ने थियो नि त।
काँडा बाँदरे काँडा हो।
अहिले चाहिँ अघि चाहिँ पानी परेको भएर मैले भिडियो गर्न पाइनँ।
अलि पानी बसिएको बेला चाहिँ मैले यसो हो
भालुले मटारेको देखाइदियो यिनीहरू।
ए यो तलको चाहिँ यिनीहरू चाहिँ भालुले मटारेको यी।
यहाँ सब बढाएर
ऊ यहाँ तलबाट गएको यी यस्तो सुताउँछ त्यसले चाहिँ। यो माथि अघि चाहिँ हामी चाहिँ ए हा हो हो भनेर गएको कि यी यहाँबाट आएको यी त्यो माथिबाट
माथिबाट है पालै बनाएर काँडा भित्र
अझ यहाँतिर नि माथि गएको ठाउँ नै होला।
तल तल बाटो मुनि यहाँ खतरा
ए ल हेर्नु
डेन्जर।
त्यो सबै हिँड्ने बाटो त्यसले निमाटेर गएको। ल आयो फेरि न्युरो।
ल पनि भालु बनायो, भालु बन्ने बोलो यहाँ यी भालु न्युरो
ए ल लेकमा पानी खाने यस्तै हो, लेकमा पानी यस्तो ठाउँको पानी खाने हो लेकमा चाहिँ कि।
अर्गानिक लेखाली न्युरो। अच्छा
यहाँ पनि अलिकति पायो नि त।
ल पानी पर्दा अलिकति हिँड्नु 3 घन्टा हो लाग्ने ठ्याक्कै घर पुग्न के 2.5 घन्टा 3 घन्टा टक्कै हो।
ल साथीहरू अब चाहिँ बिस्तारै बिस्तारै झर्नुपर्छ है। लगभग 3 बजिसकेको छ अब।
यहाँ हो न्युरो।
अब 3 बजिसक्यो किनकि बाटो अलिक टाढा छ कि। अब गाउँ झरेर गाउँसम्म बाइक ल्याएर राखेको छु, गाउँबाट फेरि तल हिले झरेर म आज भटेवडार पनि नपुगी भएको छैन। अलिकति त्यहाँ मेरो बाबु अलिक सन्चो छैन, त्यही भएर है। जस्याङ्गै भयो यार। हो यहाँ चाहिँ यसरी भन्दै हिँड्नुपर्छ कि साथीहरू, किनभने फेरि त्यो एक्कासी जम्का भेट भयो भने त्यसले चाहिँ हान्छ कि। हो यो चाहिँ सबै फाटेर आएको अघि हामीले। ए यस्तो काँडा ऊ काँडा यस्तो फाटेर। ल ल यो चाहिँ जङ्गलको बाटो हो हो हो। किनभने यस्तो पानी खाने यो घुम्तीहरूमा अनि त्यो ओडारहरूमा अनि पानी विशेष गरी यो पानी खाने खोपीहरूमा चाहिँ यो सानो सानो कुवाहरूमा चाहिँ झ्याप्पै भेट भयो भने त्यसले चाहिँ चिथारिहाल्छ कि साथीहरू, त्यही भएर हो है। यस्तो आउनुभन्दा अगाडि चाहिँ हामीले एकचोटि जानकारी चाहिँ गराउनुपर्छ। र भालु चाहिँ तपाईँहरूलाई यो कुरा पनि थाहा हुनुपर्छ कि भालु कहिले पनि हामी हिँड्ने बाटोमा हिँड्दैन है। हामीले चाहिँ बाटो बनाइसकेपछि हजुर ल भालु चाहिँ बाटो क्रस चाहिँ हुने भयो, ऊ चाहिँ कि बाटो माथिबाट कि बाटो तलबाट मात्रै हिँड्छ कि है साथीहरू। ओ यो मैले क्यामेरा अफ गरिरहेको छैन पुरै बाटोमा, किनभने कहिले त हामीले देख्दा देख्दै पनि बाटो क्रस गरेर तलबाट भाग्छ कि, त्यो बेलामा कहीँ क्यामेरामा कैद भइहाल्छ कि भनेर पनि मैले क्यामेरा ननिभाइकन आएको है। अब चाहिँ यता डाँडामा आइपुग्यो। अब डाँडामा आएपछि त्यसलाई पक्कै पनि डाँडामा चाहिँ भेट्दैन है, त्यो चाहिँ यतै अघिको जस्तै कालो जङ्गलमा बस्ने हो। ल ओके, ल साथीहरू यो डाँडामा आइपुग्यो है, किनकि यो डाँडा त अलिक नाङ्गो छ नि त, त्यस्तोमा बस्दैन। ए तलपट्टि त अब धान खेत पनि छ नि त। यता हाम्रो पारी दोर्ती 8 टाप गाउँ बस्ती टोलीले चाहिँ लगाउनु भएको यो बाली हो। ल ओके साथीहरू, म चाहिँ अब लागेको माथितिर है। अब यति नै होला साथीहरू, अब जङ्गलबाट जङ्गल चाहिँ जङ्गलै हो, तर ठुलो जङ्गलबाट चाहिँ बाहिर निक्लिसकेको छु म। यदि मेरो भिडियोमा तपाईँहरूले केही कमी कमजोरी भएको महसुस गर्नुभएको छ भने कृपया प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। अमर मोक्तान 10 युट्युब च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। परेको खण्डमा like, share, comment and subscribe गर्न पनि नभुल्नुहोला। यो झाडी है, ओ दाइ नि उता जङ्गलबाट आउँदै हुनुहुन्छ कि। यो कराएर हिँडेन भने चाहिँ नि साथीहरू कस्तो हुन्छ भन्दा यो जङ्गलमा अहिले हिँड्छ कि, अघि पनि हामीभन्दा अलि अगाडि, किनकि बस्ने ठाउँै हो नि त यो। यो कतिपय तपाईँहरूले समाचार सुनिराख्नु भएको छ नि त, यो भेगमा त धेरैलाई टोकेको छ नि त भालुले। यसलाई चाहिँ सङ्केत चाहिँ दिनुपर्ने हुन्छ, हामीले अलिकति आवाज दियो भने त्यो चाहिँ पहिल्यै अलिक टाढैबाट चाहिँ बाटो तल माथिबाट ऊ चाहिँ गइहाल्छ कि। ल कि त्यही भएर दाइ पनि ऊ त्यहाँबाट निहुरो पनि खोजेर जङ्गलभित्रबाट आउँदै हुनुहुन्छ अनि आवाज पनि दिँदै आउनुभएको छ। तर भालुले कहिले पनि मान्छेलाई दौडेर आएर आक्रमण चाहिँ गर्दैन। एक्कासी जम्का भेट भएन त्यसले चाहिँ आफू बच्नको लागि भयो भने आफू अलिकति असुरक्षित महसुस हुने बित्तिकै उसले चाहिँ मान्छेलाई अट्याक गर्छ। त्यही मात्रै हो। ल साथीहरू, आजलाई मेरो भ्लग यति नै मात्रै। त नि दाइ यता झाडीभित्रबाट आउँदै हुनुहुन्छ
यत्रो माथि माथि निहुरो त रहेछ, यहाँ त बाटै छैन।
रहेछ निहुरो माथि। ए ल ल ओके ओके ल, उहाँ चाहिँ मेरो दाइ है, उहाँ चाहिँ मेरो दाइ हो।
यति आयो निहुरो।
ल अहिले भर्खरै सानो माथि बाटो माथि पसिहाल्दा यदि छुट्टै पायो भने चाहिँ ज्वाला बोरी छ।
अब यसलाई मिलाएर हाल्नुपर्छ माथि।
साथीहरूलाई सबैलाई मेरो घरबाट हिलेबाट भटेवारासम्म जाँदै गर्दा बाटोमा पाइपर्ने साथीहरूलाई चाहिँ मैले छोड्छु अलि एक एक मुठी।
ल
यम सरलाई अघि नै भनिसकेको छु, यम सरलाई नै छोडिरहेको छु। अरू साथीहरू त अब बाटोतिर त्यति हुनुहुन्न होला। तल गएर छरछिमेकको पनि अलिअलि यसो चाख्ने बाटो गराइदिनु पर्यो भन्ने चाहिँ हो। ल ओके साथीहरू, यति भन्दै मेरो आजको भिडियो चाहिँ बन्द गर्न चाहन्छु। सबैलाई बाई, सबैको दिन शुभ रहोस्।
मौसम
ओइ ओइ ओइ
माथि मौसम।
हेर्नु माथि चाहिँ अब पानी पर्न लाग्यो है, यस्तो छ कि। ए योभन्दा पारि टाप गाउँ हो, छ्याङदी हाइड्रो पावर सुन्नुभएको होला, त्यो उतापट्टि नै हो, योभन्दा माथि उपल्लो। यहाँ चाहिँ म चिप्लेँ कि,